Everyone, welcome Mansa Gurung YouTube channel. सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म माथि साथीहरूकोतिर जाँदैछु। अनि आज मैले कति 4 बजीतिर भिडियो स्टार्ट गरिरहेको छु। अनि रात पर्न लाग्यो, अहिले 4 बजीतिरको नजारा चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो काकाहरूको बाख्रा भेडा, यो हिउँदो महिनामा चाहिँ हामी यसरी छारी बनाएर बाहिर निकाल्छौँ गाईबस्तु चाहिँ। हाम्रो गाउँघर अनि हाम्रो मूल घर चाहिँ यो हो है। हामी पहिला जन्मेको घर चाहिँ यही हो हाम्रो मूल घर। के गर्दैछ यो चाहिँ? यो चाहिँ फुल रोप्दैछ कि? फुल रोपेको माथि गएको चाहिँ हाम्रो भेन्जीले रोप्नु भएको फुलहरू यहाँ छ। अनि यो चाहिँ कति राम्रो हो, कस्तो अर्कै कलर छ यो चाहिँ। हेलो गर्दैन।
हेलो।
गएको ल। यस्तो राम्रो गुलाब फुलिरहेको रहेछ। अनि यस्तो गुलाब चाहिँ हाम्रोतिर कलर कलरमा पाइन्छ, सेतो अनि यो कलर भयो, अनि त्यस पछाडि गाढा रातो कलरमा अनि ओरेन्ज कलरमा छ हाम्रोतिर भन्नु पर्यो नि अब। अनि म चाहिँ जाँदैछु अहिले ऊ माथि, म पुग्नुपर्ने घर चाहिँ यहाँ हो, ठ्याक्कै हाम्रो साथीको घर। अब त्यहाँ हाम्रो साथीको बिहे हुँदैछ, अनि बिहेको यसो भ्लग पनि लाउनेछु म तपाईँहरूलाई, हेर्नु होला। पुरा झ्यास सोरेर सबै डढाएछ यहाँ चाहिँ। बर्की बोकिन चिसो भयो है मलाई टाउको, बर्की बोक्नु थिएछ जस्तो भयो। अनि यो चाहिँ भाउजूको सामान पुर्याइदिनु गएको म चाहिँ। अहिले चाहिँ मैले यहाँ बहिनीलाई स्वामीलाई बर्की मागेर बोकेँ, बर्की नबोकी त नहुने रहेछ। यो यस्तो चिसो छ, जाडोले भरे टाउको दुख्छ भनेर डर लाग्यो। त्यो टाउको मेरो चाहिँ चिसो छिटो लाग्छ कि मलाई चाहिँ, पुरा टाउको दुखिहाल्छ। अहिले चाहिँ म यहाँ जङ्गलमा आइपुगेँ। यहाँ चाहिँ पुरा पर्याङहरू छ, पर्याङ अनि बाँस यस्तै छ। यहाँदेखि हाम्रो गाउँ देखाइदिन्छु यता, यहाँदेखि देखिन्छ हाम्रो गाउँघर सर्लक्कसँगले। यति बाक्लो देखिरहेछ। गाउँघर यो चाहिँ हाम्रो गुरुङ गाउँ, गुरुङ मात्रै छौँ हामी चाहिँ, यो डाँडामा चाहिँ गुरुङ मात्रै। अनि अलि उँधो उँधो चाहिँ बानियाहरू पनि छ। गाडी पनि आइसकेछ, बिर्तामोडको गाडी यो चाहिँ। अनि जङ्गल चाहिँ यस्तै छ। अब चाहिँ म ढिला नगरिकन जान्छु। यहाँ चाहिँ अहिले यस्तो छ बाटो, यो पुरा चिम्टे माटोहरू हुन्छ यहाँ चाहिँ। अनि पछि चाहिँ पुरा चिप्लो हुन्छ यो ठाउँ चाहिँ। बाजे बाँस काट्दै हुनुहुँदो रहेछ। अहिले चाहिँ म बाटोमा निस्केँ। पुरा हावा चलिरहेछ। बर्की नल्याएको भए चाहिँ मेरो बिजोग हुने थिएछ। यो चाहिँ चाँपको बोट, यो चाँप फुल्नुलाई पुरा कोपिला लागिरहेको रहेछ। पुरा कोपिला लागिरहेछ। यस्तो चिसो छ। यो चाहिँ डाँडा घर।
अब चाहिँ तेर्सै तेर्सो तेर्सै तेर्सो। अघि चाहिँ उकालो गाह्रो भइरहेको थियो सास बढेर। अब चाहिँ तेर्सै तेर्सो जाने हो। यहाँ त पहिलानिर चाहिँ कस्तो खुल्ला चौर थियो क्या। यहाँ मकैहरू अनि बाँझोमा कोदो पनि रोप्थ्यो। अहिले चाहिँ पुरा अलैँची लाएर घारी जङ्गल, पुरै जङ्गल भइरहेको छ। अनि यहाँ किबी पनि रोपेको छ, तर किबी चाहिँ मरेछ है अब चाहिँ, पहिला त थियो। अनि यहाँदेखि उँभो चाहिँ ठोट्ने जान्छ बाटो। अब चाहिँ म रोडै रोड जाँदैछु तेर्सो। एकदम हाम्रो गाउँघरको भ्लग देखाउँछु म तपाईँहरूलाई। गाउँघर बाटोघाटो सधैँ काम गरेको मात्रै कति लाउनु भनेर बेला बेला त हिँड्नु पनि पर्छ। अब चाहिँ तेर्सो तेर्सो। अहिले रोडले गर्दा चाहिँ बाटो धेरै सजिलो र छिटो पनि भएको छ। पहिला चाहिँ नत्र भने म प्रायः जस्तो तलको बाटो हिँड्थेँ जङ्गलको। अनि अहिले चाहिँ त्यो जङ्गलको बाटो चाहिँ हिँड्नु मन लाग्दैन क्या, यतै ठिक लाग्छ। गाउँघरै गाउँघर उकालो उकालो आयो, सर्लक्क रोडै रोड पुगिहालिन्छ तेर्सै तेर्सो। अनि अब चाहिँ म पुग्न लागेँ घर, साथीको घर। अनि अलैँची बारी एकदम मस्त देखिरहेछ, एकदम राम्रो। म जाँदैछु अहिले चाहिँ। अनि उहाँ चाहिँ घरमा चाहिँ साथी छ अरे भनेर अघि उसको भाइलाई उहाँपट्टि बाटोमा भेटाएको थिएँ, अनि सोधेको छ भनेर म चाहिँ जाँदैछु। घर चाहिँ यही मासतिर हो उसको चाहिँ। अहिले चाहिँ म आइपुगेँ घर। अनि यो चाहिँ के हो यस्तो कागती हो कि जे मेरो मजाले फलिरहेछ। अहिले चाहिँ म यहाँ पर जाँदैछु, यहाँ दिदीहरूको घरमा। अनि यसरी घाम लागिरहेछ मस्त। आजको दिन यस्तै छ। अनि मैले चाहिँ हिजो भिडियो गरेर त्यो भिडियो चाहिँ अलिक कम भयो क्या। अनि हिजो म साथीकोमा गएको थिएँ, अनि आउँदाखेरि रात परेर मैले भिडियो गरिनँ। अनि त्यो भिडियोमै मेरो चाहिँ जहिले भिडियोहरू प्रायः यस्तै हुन्छ कि अघिल्लो दिन गऱ्यो अनि फेरि भोलिपल्ट फेरि अलिकति त जोड्नै पर्छ, त्यस्तै भइरहेछ अस्तिदेखि धेरै भिडियोमा। अनि आज पनि त्यस्तै भयो। त्यही हिजोको भिडियोलाई आज कन्टिन्यू दिँदैछु। अनि मम्मी, म अनि बहिनी जाँदैछौँ पर दिदीहरूकोमा। अनि त्यहाँ चाहिँ हामी पिठो कुट्नु गएको। भोलि, आज होइन, भोलि चाहिँ यसो घुमाएर खाइदिउँ भनेर। अनि अगाडि बहिनी र मम्मी छ, अनि म चाहिँ पछाडि आउँदैछु। अनि अहिले चाहिँ म रोडमा हिँड्दैछु। अनि हामी चाहिँ पारिपट्टि गएको पिठो कुट्नलाई। यहीँ थियो ढिकी पहिला, यहीँपट्टि घरमा थियो नजिकै। अनि के भन्छ, रोडले भत्कायो क्या। अब रोड आयो त्यहाँनिर, अनि रोडले गर्दाखेरि भत्काएर अहिले ढिकी त्यहाँनिर बनाएकै छैन। अनि पारिपट्टि दिदीहरूकोमा चाहिँ छ, अनि त्यहाँ गयौँ। अब ओखलीमा कुटेर साध्य पनि हुँदैन, गाह्रो हुन्छ, त्यही भएर जाँदैछौँ हामी चाहिँ तिवारी डाँडा, तिवारी डाँडा भन्छ। अनि हाम्रो सुरुमखिम गाउँको के भन्छ यसलाई, अलैँची बारी, अलैँचीको खानी, सबै अलैँची बारी छ है। यो पारि चाहिँ यो चाहिँ ठुलो बगान भन्छ। अलैँची बारीको नाम चाहिँ ठुलो बगान। यो माथिदेखि तल रोडसम्म छ ठुलो बगान, नामै ठुलो बगान। यो बाटो चाहिँ मैले अस्ति नै अलैँची फाड्नु कि टिप्नु जाँदाखेरि, फाड्नु जाँदा होला सायद, अलैँचीको नल काट्नु जाँदा चाहिँ होला मैले यो बाटोको भ्लग बनाएको थिएँ यो बाटोमा। अनि यो बाटोबाटै जान्छौँ हामी चाहिँ। अनि बर्खामा चाहिँ यहाँ एकदम डेन्जर छ क्या। यहाँ अस्ति पनि भनेको थिएँ मैले अस्तिको भ्लगमा पनि। यहाँ चाहिँ पुरा यो ढुङ्गा माथिबाट हिँड्नुपर्ने हुन्छ। अनि ढुङ्गामा चाहिँ पुरा लेउ लाग्छ नि त पानी परेपछि। अनि खोला पनि ठुलो बढ्छ त्यति बेला त। अनि यो खोला सबै बगेर यहाँनिर यसरी बाँस तेर्साको चिप्ले हुन्छ, चिप्लो हुन्छ नि त। अनि तर यहाँ बाँस पनि लगेको थियो क्या अस्ति खोलाले, खोला बढेर। अनि यो चाहिँ पुरा ठुलो खोला हुन्छ पछि चाहिँ। अनि आज फेरि जाँदैछु। अब यहीँ वारिपारि पनि म चाहिँ खासै डुलै नै हुँदैन क्या, गाउँघरमा हिँडाइ नै हुँदैन। के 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 काम भइबस्छ र म चाहिँ प्रायः खासै जान्न। अनि आज चाहिँ काम परेर हिँडेको। अनि अघि देखाएको थिएँ मैले ठुलो बगान भनेर, यहाँ आइसकेको छु म चाहिँ। अरू चाहिँ मम्मी र बहिनी चाहिँ अगाडि पुगिसक्यो उहाँ पर। हाम्रो अलैँची बारी, हाम्रो गाउँघरको पारिपट्टि हाम्रो गाउँ। यहाँ चाहिँ दाउरा पनि काटेको रहेछ है। ए, दाउरा काटेको हो, दाउरा काटेर थुपारेको रहेछ यहाँ चाहिँ पत्री भाइहरूको। अनि यहाँ चाहिँ पानी पनि लगाएको रहेछ। हाम्रोतिर चाहिँ अब अलैँची टिपिसकेपछि चाहिँ खुरुखुरु पानी लाउनु पर्ने हुन्छ। यस्तो डाँडा हुँदी चाहिँ पुरा उयो लाग्छ नि त खरेटी, अनि सुक्खा ठाउँ हुन्छ डाँडा चाहिँ, त्यही भएर पानी लगाउनु पर्छ अनिवार्य अलैँचीमा चाहिँ, अनि मात्रै फल्छ, नत्र फल्दैन। अलैँची सुक्छ। अलैँचीको काम भन्नु मात्रै छ, एकदम साह्रो छ अलैँचीको काम गर्नु। यहाँ पनि पानी लगाएको रहेछ। यो पानी अलैँचीमा पानी लाउनु पर्ने, यसरी लाउनु पर्छ कलमा। यो चाहिँ स्प्रिङ कल भन्छौँ हामी चाहिँ। स्प्रिङ कलबाट अलैँचीमा पानी लाउनु पर्छ। यसरी वरिपरि घुम्छ। बाटो चाहिँ हिलो भएको छ, यहाँ लडियो भने चाहिँ अनि राम्रै होला। ए, हिँड्नु साह्रो पर्यो, बोल्दै हिँड्नु साह्रो पर्यो मलाई, सास बढ्यो। हुँदैन अलैँची, ऊ पनि अलैँची, बिचमा चाहिँ बाटो। यो पारिपट्टि डाँडा चाहिँ हाम्रो गाउँघर। लगभग अब चाहिँ आइपुग्यो, आइपुग्यो। अब चाहिँ लगभग हामी आइपुग्यौँ है, यही पारि हो घर, आइपुग्यौँ दिदीहरूको घर। चिप्लिँदै पो छ। अनि पानी हालिरहेको रहेछ। यो माथि देखिएकोहरू सबै अलैँची है, पुरा चिया बगान जस्तै राम्रो देखिरहेछ। यो सबै अलैँची बारी कस्तो दामी देखिएको छ, हरियाली। अनि यो चाहिँ अलैँचीको भट्टी, यो चाहिँ अलैँची सुकाउने भट्टी हो। आइपुगेँ म चाहिँ अहिले घर। अब चाहिँ पिठो कुट्नुपर्ने हुन्छ। गरिसक्यो। खाजासाजा बनाएर खाएर अनि म चाहिँ जाँदैछु पसलतिर होइन, त्यहाँ जाने काम पनि परेर जाँदैछु। अनि यहाँनिर चाहिँ मेरो सामान, यो चाहिँ सिलाम सागमा अर्डरको सामान थियो, अनि यो चाहिँ यो पनि पुर्याउँदै जाँदैछु। यो चाहिँ ठुलो खालको सिलाम सागमा हो, अनि त्यो पुरा त्यो झुन्डिनेवाला क्या, भित्तामा राख्ने खालको। अनि पुरा हतार हतार छ आजको दिनमा। अनि आज र भोलि चाहिँ हाम्रो घरमा केही कामहरू छ, अनि त्यस्तो कार्यक्रमभन्दा ठुलो कार्यक्रम पनि होइन। अनि आज चाहिँ हाम्रोमा खै सुँगुर काट्ने भनेर भन्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर पसलतिर जाँदैछु केही सामानहरू ल्याउनको लागि। अनि आज सुँगुर काट्ने अघि दाईहरू चाहिँ भेला भइसक्नु भएको थियो। अनि म चाहिँ जाँदैछु अहिले दोकान। अब एकैचोटि दोकान पुगेर मात्रै तपाईँहरूलाई देखाउने छु। एकदम हतार छ। अनि म चाहिँ अहिले ठ्याक्कै यहाँनिर चौतारा मासतिर आइपुगेको छु। म घर आइपुगिसकेँ। अनि यहाँ घरमा चाहिँ धमाधम मासु काटे हुँदै रहेछ। अब म तपाईँहरूलाई देखाउँछु है त। यहाँ छ। मासु चाहिँ एकदम रेडी भइसकेको छ। अब चाहिँ म पकाउन लागिरहेको छु। यहाँनिर सुँगुरको मासु।